यो ओरिएन्टल हो, यो पनि ओरिएन्टल पिङ्क आएको छ। आमाको फ्लावर गार्डन पाकेर खानु पनि थालेछ हेर। ओ एभ्रिवान, एल्सा न्याङ्गे ब्लग्समा तपाईँहरूलाई स्वागत छ। It's new day, new vlog and I'm recording from Sarangdhara Pastor. अनि आज चाहिँ हेर्नु न, बिहानै म यहीँबाट रेकर्ड गरिरहेको छु कि म जहिले यहीँबाट रेकर्ड गर्छु गार्डनबाट। मेरो यहाँ ओरिएन्टल लिलीहरू फुलिरहेछ। यो कस्तो मिठो सेन्टेड हुन्छ क्या। आमामामा, योहरू त एउटा एउटा होइन, यो कत्रो छ क्या, जायन्ट। क्लोज। आमामा, यो कत्रो यार, गमला जत्रो फिका भयो क्या अलिअलि खुइलेर। सुरुमा नि यस्तो खुइले हुने, अनि आफै गाडा गाडा हुँदै जाने क्या यसरी। यो ओरिएन्टल हो, यो पनि ओरिएन्टल, यो पनि ओरिएन्टल, यो येल्लोहरू चाहिँ सबै ओरिएन्टल हो कि। ओरिएन्टलमा यहाँ वाइट पनि छ नि, यो फुलेको छैन। अनि यिनीहरू एसियाटिक, योहरू चाहिँ एसियाटिक हो। एसियाटिकमा नि यहाँ अर्कै खाले पिङ्क आएको छ है। वाउ, पिङ्क अनि यो पिङ्क फाल्टै हो। बिचमा हेर्नु न, वाइट छैन यसको। यता हेर्नु, म अब यो रोज चाहिँ नि फुलिसक्यो कि, यसलाई काट्ने तर्खरमा छु। यो त फेद्दैबाट बिग्रेछ हौ। ल, यसलाई चाहिँ एक दुई आँख्ला छोडेर यहाँ हालिदिएँ। यो ठुल्ठुलो पिङ्क होइन, कोपिला पनि थालेछ। टुप्पी काटिदिउँ, टुप्पी मात्रै काट्नु। तेरिका ढिलो भयो नि यार, अस्ति काट्छु भन्दै थिएँ, टाइम नभएर हेर्नु न, केही पनि टाइम हुँदैन। अब आज पनि अब यो हतार हतार काटेर चाहिँ हाम्रो अनसाइट कोचिङको आज डे 2 हो, जानुपर्ने छ। 8 बजीदेखि हो सुरु चाहिँ भयो। त्यो छोडिदिन्छु, होस् फुलोस्। जा सिमरन जा। जी सानो सानो भयो। यो सेम यही जस्तो लाग्छ, यो यत्रो फुलिरहेछ राम्रो। यो त भइहाल्यो, अस्तिदेखि फुलेको। ओहो, बब्बाल छ है, बब्बाल छ। सयपत्री। म अष्टमेरी त यस्तो बवाल छ नि, माथि हेर्नु। बजेमै कति हतार हुन्थ्यो, आज त झन् 1 घन्टा अगाडि लागे म चाहिँ हिँड्दै हिँड्दै।
हाम्रो अनसाइट कोचिङको कार्यक्रम पनि आज सकियो। अनि त्यसपछि हामीले हल्का फोटोसोटोहरू खिच्यौँ अनि म्यामहरू चाहिँ फिदिमको लागि बिदा हुनुभयो।
जानुभयो? एभ्रिवान, आज चाहिँ हामी डाँडामा छौँ, डाँडाको बारीमा। अनि यहाँ चाहिँ हाम्रोमा इस्कुसको मुन्टा छ, अनि यहाँ सुजन भाइको गाई छ, अनि ओ पर चाहिँ हाम्रो हेल्थ पोस्ट हो। यो हेल्थ पोस्टको छेउमा नि हाम्रो जग्गाहरू छ कि। मेन त यतै हो पहिलादेखिको। अनि पछि बुवा ससुरा, बुवा र ससुरा आमाहरूले चाहिँ उता गैरी टोलमा त्यता जग्गा किन्नु भएको क्या। अनि त्यता चाहिँ अलि अझै आनन्द सुनसान छ, यता चाहिँ बजार एरिया हो। अनि यहाँ चाहिँ हामीले यो इस्कुसको यो लगाएको छ नि त, अनि मुन्टा चाहिँ टिपेर तल दमक पठाइदिनु भनेर। हेर्नु न कति धेरै मुन्टा छ।
यहाँ चिउरी पाक्यो, अब चिउरी पाक्यो नि त।
चिउरी पाक्यो? यो त चिउरीको बोट पो त। आमा खै लु, कम्ता मिठो हुँदैन त।
कति धेरै मुन्टा
फेरि कति सप्रेको है, ठस ठस परेको।
के छ त यहीँ?
यहाँ हामी चाहिँ खरायो हेर्नु जाँदैछौँ। आमाले खरायो पाल्नु भएको छ, माइला काकाकोबाट ल्याउनु भएको तल दमकबाट। कतिवटा छ?
प्रदीप आएर लान्छ होला।
ओ खरायो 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 कुखुरा।
आधी आधी। यहाँ कुखुराहरू निस्किन्छ अब हेर है। लु निस्क तिमी
यो पर भएको कुखुरा यहाँ आमाहरूले पाल्दै हुन्छ अहिले चाहिँ। कत्रो कत्रो भइसकेछ हौ कुखुरा त, अस्तिको चल्लाहरू नि हेर्नु न।
बढ त होइन। खै त म लगाइदिन्छु।
लु खा, लु खाले।
अब उतापट्टिकोलाई
दुईटा यहाँ जोडी खरायो छ नि। हेलो खरायो। अब तिनवटा पो रहेछ।
तिनवटा
ए जम्मा चारवटा हो, तिनवटा छ यहाँ, उता एउटा रहेछ।
उता एउटा।
हेर्नु साथीहरू, यो आमाको फ्लावर गार्डन।
यो
आमाको गार्डनमा स्वागत छ तपाईँहरूलाई। नर्सरीहरू, फलफुलको बिरुवाहरू, फुलको, फलफुलको।
कस्तो लाल
आम्मामा, वरपर वरपर वरपर।
झार्दिएको।
हाम्रोमा यहाँ प्लम कस्तो डेन्जर पाकेको छ। आम्मामा, कति धेरै। यी क्या यति नजिकै पाकेर खानु पनि थालेछ हेर। ला ओ, खाइदिएछ। यहीँबाट टिपिन्छ नि, यहीँ छ है। यति नजिक छ। आजको हाम्रो आफ्नै बारीको हार्भेस्ट हेर्नु कत्रो धेरै छ हो।
अनि आज चाहिँ हाम्रोमा चिकन चाउमिन बनेको छ। दुईजना रेखा सिस्टर र म मात्रै छौँ। उहाँ चाहिँ मलाई साथी दिन आउनुभएको है, किन भन्दा कान्छा चाहिँ काठमाडौँ जाँदैछ ट्रेनिङको लागि, हप्ता दिनको लागि।
Chicken chowmein guys.
हाम्रो भ्लगलाई अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much for watching. See you next video. Bye bye.